हेर्न सक्नुहुन्छ गाइज, हेर्न सक्नुहुन्छ। यो चाहिँ दम्सीको पासो हालेको थिएँ मैले चाहिँ, तर दम्सी। नमस्ते, welcome my new video. सधैँको चाहिँ आज पनि आइसके नयाँ ठाउँ, नयाँ सोच र नयाँ विचार र नयाँ कथा लिएर। के छ, सन्चै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू? आज कहाँ गइरहेछ भन्ने होला। आज बाख्रा पनि छैन मसँग, आज चाहिँ छ एउटा कुकुर छ, त्यो हो यो। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो साथी हो। जहाँ गयो भने मसँग जाने साथी चाहिँ यही हो, अरू कोही छैन। अनि एउटा गुलेली, गुर्ता भन्छ हाम्रो ठाउँमा, गुलेली भन्छ त्यसलाई, एउटा यो छ, अरू केही छैन। कहाँ गइरहेछ भन्ने पनि होला। आज चाहिँ म यस्तो जङ्गलमा आएको छु कि हेर्न सक्नुहुन्छ गाइस। कुकुरले के देख्यो यार, तेरी। यहाँ चाहिँ जनावर हुन्छन्, जनावर भन्नाले मृग अनि बँदेल अनि कालिज पनि हुन्छन्। त्यसैले कुकुर चाहिँ लिएर आएको। आज चाहिँ म चाहिँ केलाई के गर्न गइरहेको छु भने, आज चाहिँ म चाहिँ दम्सी मार्न गइरहेको छु। दम्सी भनेपछि पासो हालेको छ मैले। दम्सी भनेको यहाँ चाहिँ साडो भन्छन्, कसरी त्यसलाई दम्सी पनि भन्छन्। त्यसलाई पासो हालेको आज समथिङ 2-3 दिन भइसक्यो। त्यसैले आज हेर्न गइरहेको छु परेको छ कि छैन भनेर। यदि परेको छ भने हजुरहरूलाई पनि देखाउने छु। हेर्दै जानुहोला मेरो भिडियो के कस्तो लाग्छ, सुझाव सल्लाह दिन पनि नभुल्नुहोला। म चाहिँ अब लागिसकेँ बाटोमा। यहाँ चाहिँ लास्ट जङ्गल छ, फेरि डर पनि लाग्छ। मेरो साथी चाहिँ पाछा छ, हेर्न सक्नुहुन्छ। मेरो साथी चाहिँ त्यही हो गाइस। ओ मा किसट, डर पो लाग्छ त हो फेरि। म चाहिँ डराउँदैन फेरि, किनकि म चाहिँ सधैँ सधैँ वनमा घुमेको मान्छे भयो नि त, त्यही भएर मलाई खासै त्यस्तो डर चाहिँ लाग्दैन। मृग भालुको केही चिजको पनि डर लाग्दैन मलाई चाहिँ, किनकि मैले चाहिँ सजिलै देखेको, दिनकै देखेको भनौँ न, दिनकै देखेको भालु वनका जनावरहरू प्रायः सबलाई देखेको छु मैले। त्यसले डर चाहिँ त्यति खासै लाग्दैन मलाई। त्यही पनि बाइचान्स नदेखेर नजिक आयो भने चाहिँ डर त लागिहाल्छ नि, त्यही भएर नत्र डर चाहिँ त्यस्तो केही लाग्दैन। मभन्दा अघि अघि हिँड्छ मेरो गार्ड, गार्ड त्यही हो मेरो गार्ड, अरू कोही छैन भनौँ न गाइस। हेर्न सक्नुहुन्छ म पाछा छु, त्यो चाहिँ अगाडि छ। हिट लाग्यो, हिट जाउँ, हिट, ऊ हिट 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 भन्यो भने सरासरी हिँड्ने गर्छ उसले। माथि माथि हिट, ऊ यहाँ न यार, यहाँ बाटो आइज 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 आइज। ओ डाँडामा लाग्यो। हेर्दै जानु होला, हेर्दै जानु होला। अब चाहिँ केही छिनपछि म चाहिँ पुग्छु त्यहाँ, परेको छ कि छैन तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ यसरी तौर कोर्छन् गाइस, यहाँ चाहिँ पुरा तौर कोरेको छ। तरुल कन्दमूल, वनको कन्दमूल के भन्छ वनको कन्दमूल भनेको त्यही एउटा तौर हो। पहिलाको मान्छेहरूले त्यही तौर अनि यो गिठा त्यस्तो त्यस्तो खान्थे रे। आजभोलि त अब भनौँ न खानासानाहरू आयो, पहिला चाहिँ मान्छे त्यही खाएर बाँच्थे रे। खै गाह्रो छ यो जमानामा त्यसरी खाएर बाँच्नु त सकिन्न होइन। उसकै आशले 1-1.5 घन्टाको जङ्गलको बाटो हिँडेर आएको, अहिले चाहिँ उसले नै छोडेर जान खोज्दैछ। हेर्नुहोस् त गाइस, बल्ल बल्ल आयो। मैले यसको डोर पनि बाँधेको छु, हेर्न सक्नुहुन्छ, किनकि यो भाग्ने गर्छ, बाख्रासँग जाने गर्छ, पराया मान्छेसँग जान्न, त्यही भएर डोर पनि लागेको छ। किनकि म चाहिँ आउन सक्दैन नि त एक्लै, किनकि यसले चाहिँ थाहा पाउँछ नि त मभन्दा अगाडि, किनकि मेरो गार्ड हो नि त। ल हेर्दै जान सक्नुहुन्छ। अब चाहिँ म थोरै छ, 5 मिनट यहाँनिर देखाउने छु तपाईँहरूलाई परेको छ कि छैन। ल आउँदै गर्नुहोला। सकेको छ अब यहीँनिर हो, यहाँनिर पासो हालेको छ मैले चाहिँ, यहाँनिर हो गाई, छैन हौ, परेकै छैन यहाँ, छैन गाई, छैन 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 यार। केही फेक भन्यो भने जस्तो पनि लाग्ला तपाईँहरूलाई, म देखाउँछु। उताबाट देखिन्छ, यताबाट देखिन्न, किनकि यो ठुलो काटेको छ है, यो ऊ राखेको छ यहाँनिर चाहिँ रुन हो, किनकि परेको चाहिँ छैन। देखाउँछु म हजुरलाई।
हेर्न सक्नुहुन्छ, यो चाहिँ दम्सीको पासो हालेको थिएँ मैले चाहिँ, तर दम्सी अफसोस आएको नआएको रहेछ यार। खै यहाँ चाहिँ धेरै ठुलो रोन छ दम्सीको पासो। यो चाहिँ हो, यो चाहिँ पासाहरू दुईवटा दुईवटा पासा हालेको थिएँ, तर चाहिँ ऊ चाहिँ आएन। अफसोस छ कि भित्र। अफसोस छैन, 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 हेर्न सक्नुहुन्छ छैन। ओ काँडा बिजे यार, छैन गाई। आज चाहिँ खल्लो भयो नि त मेरो चाहिँ दिनहरू यार। ठिकै छ, अब चाहिँ म भन्ने लागेँ आफ्नो बाटातिर। छैन गाइज, यस्तै हो, परेको होला सोचेको, नपरेको रहेछ। फेरि जङ यहाँ चाहिँ लास्ट काँडा छ क्या, यो सानो सानो तिरमणी भन्छन् यसलाई। ए पुरा काँडा बिज्यो क्या। ओ my ऐसोलुले लुच्छु फेरि यार कपाल। यसलाई चाहिँ ऐसेलु भन्छ, हाम्रो वनको कन्दमूल भनेको एउटा यो पनि हो। हेर्न सक्नुहुन्छ, यो चाहिँ ऐसेलु यो आउँदैछ, पाकेपछि खाना मस्त हुन्छ फेरि यो पनि। यो चाहिँ मेल हो, यसलाई पनि खान्छन्। अब म चाहिँ कहाँ आएँ भने लास्टै जङ्गल छ हौ। बाटो पनि अप्ठ्यारो रहेछ यहाँ चाहिँ होइन। यो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो पर्छ यहाँबाट मान्छे, त्यहाँबाट झऱ्यो भने मान्छे के रहला यहाँमा, केही रहन्न, गाह्रो छ। यस्तो ठाउँमा आइयो गाई, तपाईँलाई हेराउँदै गइरहेको छु। म हिँड्ने ठाउँ चाहिँ यही हो, किनकि खासमा म बाख्रा चराउने ठाउँ पनि यही हो। कहिलेकाहीँ कहिलेकाहीँ आउँछन्, यो ठाउँमा पनि आउँछन् बाख्रा प्रायः। फेरि यहाँ चाहिँ लास्ट झाजर छ कि पुरा भित्र भित्रैभित्र ठुला ठुला रुन छन्, यत्रा यत्रा ढुङ्गा छन्, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सब ढुङ्गै ढुङ्गा हो, पुरा भिरै भिरले घेरेको ठाउँ हो यहाँ पनि। अनि यिनी चाहिँ बाँझहरू। गाह्रो छ गाइज। अब चाहिँ कहाँ जाने लागेको होला भने अब चाहिँ म चाहिँ पानी हुने ठाउँ जान्छु, किनकि पानी तिर्खा लाग्यो। हिँडेर आएर केही छ यहाँ, केही छ, पुरा अँध्यारो छ, केही छैन। कुरा लागेर हेर्न सक्नुहुन्छ, कुरा मभन्दा पनि कति ठुलो छ। म त चाहिँ अब के गर्ने, आउनु पर्ने भयो यस्तो ठाउँमा। ओ मा, हेर्न सक्नुहुन्छ कुरै कुरा पुरा ए सब कुराले भेटिदियो मलाई चाहिँ है गाइस। किनकि पानी प्यास लाग्यो भनेर आएको, अब पानी खानलाई गाह्रो छ हौ। त्यो गाइस पानी हुने ठाउँ, पानी यहीँनिर हो, यहीँनिर हो पानी। र म चाहिँ अलि बाटो अप्ठ्यारो छ, अब यहाँबाट कसरी जाने त, कहीँ छैन बाटो। कुरा लागेर हेर्न सक्नुहुन्छ, गाह्रो छ जिन्दगी। के भन्ने लाग्यो होला, हेर्न सक्नुहुन्छ गाइज जिन्दगी। ठेस लाग्यो, कसरी लाग्यो यार। सक्नुहुन्छ गाइज, फाइनली म चाहिँ अब आइपुगेँ पानी हुने ठाउँ। ए पानी आइपुगिसकेको छु।
ठेस लागेर लास्टै चोट लाग्यो यार, लास लाग्यो रहेछ गाइज, हेर्न सक्नुहुन्छ गाइज। ठेस लागेर अहिले चाहिँ अलि खुन आउन चाहिँ बोक्यो रोक्यो भनौँ। यस्तो चोट त कति खाइयो खाइयो, त्यस्तो खासै केही लागेन। अलिकति चोट अलि भनौँ न अलि दुख्छ, दुख्यो अहिले लाग्दाखेरि, तर यस्तो चोट त कति खाइयो खाइयो गाइज। यहाँ हेर्न सक्नुहुन्छ पुरा, फेरि यहाँ हेर्न सक्नुहुन्छ लागेको पुराले आश सताउँछ गाइज। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरा पुरा यस्तो लाग्यो कि यस्तो लाग्यो कि कुरामा यस्तो लाग्यो कि यस्तो लाग्यो कि कुरामा कुरै नगर है। मैले चाहिँ पानी पनि खाइसकेँ, अब चाहिँ लाग्नु पर्यो। अब चाहिँ म चाहिँ तल जान्छु, किनकि यहाँ चाहिँ मेरो बाख्रा आउने ठाउँ हो। किनकि म अब चाहिँ खाल सोर्नेछु गाइज। खाल भनेको यो खाल, यस्तो खाल। यहाँ चाहिँ भुस भनौँ न स्याउला परेको छ, स्याउलालाई फाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ के भने जुगा हुने गर्छन्, किनकि बाख्राको बस्यो भने आउन्न नि त जुगा, त्यही भएर यो खाललाई पनि सोर्छु म। अनि अर्को खाल यहाँ छ, ठुलो खाल चाहिँ यहाँ छ। ए ए ए यसलाई सोर्ने गर्छु म अब। हेर्न सक्नुहुन्छ अलि ठुलो छ, त्यति ठुलो त छैन, अलि ठुलो छ। बाख्रालाई खाना चाहिँ हुन्छ जे होस्। यसलाई सोर्छु अनि त्यसपछि भने म लाग्छु आफ्नो बाटो। आज चाहिँ कस्तो यो चाहिँ पात परेको छ, पात पतेङ्गरहरू, यसलाई सबलाई सफा गर्नेछु। त्यसपछि यहाँ आएर बाख्राले ल्याम ल्याम पानी खाने गर्छन्, त्यसपछि अगाउँछन्, त्यसपछि जान्छन् है। यहाँ चाहिँ एकचोटि पानी चाहिँ खुवाउनै पर्ने हुन्छ बाख्रालाई, त्यही भएर मैले चाहिँ अब सोर्छु। बाख्रा चाहिँ आउँदै होलान्, किनकि म चाहिँ बाख्रा आएको होइन आज, किनकि पछि छन्। म चाहिँ आज खासमा के हो भने दम्सीलाई मार्न आएको, तर दम्सी चाहिँ पाइएन। ठिकै छ, आफूले चोट मात्र खाइयो आज चाहिँ, केही छैन, त्यसलाई नमारेर छाड्दैन म चाहिँ, किनकि केही पाउन केही गुमाउनु पर्छ भन्छन्। पहिला मैले चोट खाइसकेँ, अब त्यसलाई मारेर पनि जानेछु कुनै दिन, हेर्दै जानु होला। हेर्न सक्नुहुन्छ गाइज, मैले चाहिँ अब सोरिसकेँ पुरा, ए सब सफा पानी भइसक्यो। अब चाहिँ सक्यो। अब फेरि कसैलाई लाग्ला जुगा कस्तो हो भन्ने होला। यो जुगा चाहिँ यस्तो हुन्छ, यो हातमा लागेको छ मेरो, यो चाहिँ जुगा हो। यो जुगा बाख्राको नाकमा जान खोज्छ, कसरी तानिन्छ, हेर्न सक्नुहुन्छ। यो जुका चाहिँ बाख्राको नाकमा जान्छ, त्यसैले सोर्नुपर्ने कारण त्यही हो, किनकि बाख्रालाई मौडान दिन रगत चुस्छ नि त यसले, त्यही भएर सोर्नुपर्ने हुन्छ गाइज। अब चाहिँ मैले सोरिसकेँ, अब चाहिँ म चाहिँ जान्छु यहाँबाट, किनकि जसको मेरो मात्र होइन सबैको बाख्रा, सबैको धेरैको आउँछ, सबैको बाख्रा खान्छन्, त्यसैले सोइरेको, किनकि सबैले मेरो बाख्राले मात्र खानुपर्छ भन्ने पनि छैन नि त, आउँछ भन्ने पनि होइन, सबैको आउँछ, त्यही भएर सोइरेको। खाल पनि बनाएको, यो चाहिँ खाल चाहिँ राम्रोसँग बनाउनु अहिले चाहिँ टाइम छैन गाइज मेरो लागि, त्यही भएर अब कुनै बेला बनाउनु पर्ला। अब सोइरिसकेँ मैले, अब चाहिँ म चाहिँ यहाँबाट लाग्छु। यहाँ पनि अब कुरा चाहिँ टिप्नु पऱ्यो गाइज, त्यही हो, बसेर कुरा टिप्नु पऱ्यो, त्यही हो, अरू केही छैन। अब ए कुरा चाहिँ टन्नै लागेको छ, फेरि कुरा पनि टिपिसकियो। अब चाहिँ म चाहिँ हिँड्छु होला, समथिङ समथिङ सब सकियो कुरा टिपी, हेर्न सक्नुहुन्छ। अलि यहाँ पनि रहेछ म्या भएको कुरा चाहिँ सब टिपिसक्यो। अब चाहिँ म चाहिँ आफ्नो बाटो लाग्छु। लास्टै गलै भयो यार गाइज। अब चाहिँ म चाहिँ घर जान लागेको। मेरो भिडियो के लाग्छ तपाईँहरूलाई, के कस्तो लाग्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ, राम्रो नराम्रो प्रतिक्रिया दिन सक्नुहुन्छ र कस्तो बनाउनु पर्यो त्यो पनि भन्न सक्नुहुन्छ। र आजलाई यति नै, सबैले लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहुन्छ, हेरेर साथ माया गर्नुहुन्छ भन्ने आशा विश्वास राखेको छु। आजलाई यति नै, भोलि भेटौँला अर्को भिडियोमा। सबैलाई बाई बाई, टेक केयर।